अर्ग्यानिक प्रडक्ट जरिबुटीको बनाइदिनु हुने हाम्रो एक्जिक्युटिभ चेयरम्यान डाक्टर लिमसोजिनलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। हेर्नुहोस् त, उहाँको एकजनाको सुरुवातले आज हामी विश्वभरिको व्यक्तिले आज स्वस्थ, समृद्धि, खुसी, फ्रिडम लाइफ जिउन पाएको छौँ होइन। त्यस कारणले पनि उहाँ एउटा जिउँदो भगवान हुनुहुन्छ होइन। जिउँदो भगवान भनेर हामी सबैले नै मान्ने गर्छौँ। मैले त मान्छु, किनकि म धेरै रोगी व्यक्ति हो। एउटा हस्पिटलको दबाई खाँदै मैले काम गर्दै गरेको बेलामा अब लास्टै स्टेजमा पुगिराखेको थियो, किनकि हस्पिटलको दबाईले भनेको मेरो रोगलाई दबाएर राख्दो रहेछ होइन। एक ठाउँ जाति भयो, अर्को ठाउँ सुरुवात हुँदो रहेछ। त्यस कारणले गर्दा अब म चाहिँ नेपाल जानु पर्यो होइन, अब मैले रोजगारी गर्न सक्दैन भन्ने समयमा मेरो भाग्य चानस मैले डिएक्सन पाएँ। हेर्नुहोस् त, यति राम्रो एउटा होइन मानवलाई एउटा एकदमै जरुरी चाहिने एउटा अर्ग्यानिक खाना, हामीले कुनै पनि केमिकल नमिसाइएको खाना हामीले फुड सप्लिमेन्ट हामी जस्तो गरिब गुरुवाले खान पाएको छौँ। त्यस कारणले पनि हाम्रो डाक्टर लिमको महान सोचले गर्दाखेरि हो होइन। हाम्रो एउटा डाक्टर लिमले 10-10 वर्षसम्म अनुसन्धान गर्नुभयो, मेहनत गर्नुभयो, धेरै धैर्य धारणा गर्नुभयो, गाली गलौज खानुभयो होइन। तर उहाँ हिम्मत हार्नु भएन। दुखी डाखी पनि एउटा धनी बन्नुपर्छ, एउटा रोगी व्यक्ति पनि निरोगी बनेर यो संसारमा बच्नुपर्छ। मैले यो अर्ग्यानिक खाना मैले सिस्टम दिनुपर्छ। सिस्टम दिएन भने, किनकि गरिब गुरुवाले खान सक्नु हुँदैन, धनी मानी गरिब धनीहरूले त पैसाले किनेर खान सक्नुहुन्छ, उहाँहरू स्वस्थ जीवन जिउनुहुन्छ होइन। गरिबहरूले त यो मेरो फुड सप्लिमेन्टलाई नाम पनि लिन सक्दैन भनेर उहाँले एउटा सिस्टम दिनुभएको छ। तपाईँहरूले सिस्टममा बसेर खानुहोस्। तपाईँले यो फुड सप्लिमेन्ट खाँदाखेरि झट्टै हाम्रो शरीरमा भिज्दैन। हामीले खाँदै जाँदा लगाउँदै जाँदाखेरि वर्षै वर्षको रोगलाई पनि जाति गर्छ। विश्वास गर्नुहोस्, तपाईँहरूले मार्केटिङ चेन्ज गर्नुहोस्, माइन्ड चेन्ज गर्नुहोस्, एउटा बोली चेन्ज गर्नुहोस्, एउटा हिँड्ने बाटो चेन्ज गर्नुहोस् र तपाईँ जाति भएर एउटा अरूलाई पनि जाति गराउने प्रयास गर्नुहोस्। तपाईँहरू एउटा धन्यवादको पात्र बन्नुहुनेछ भनेर उहाँले हामीलाई संसारभरिको व्यक्तिलाई यो जनचेतना दिनुभएको छ। लगायत हामीले पनि होइन, हामीले पनि यति धेरै वर्षमा हामीले होइन 7 वर्षको अन्तरमा अब डिएक्सएन उत्पादन भएको त आज 30 वर्षको करस भइसकेको छ होइन। उहाँहरूले ऊ पनि मनाउनु भयो अत्यन्तै होइन। र अब हामी त अब बल्ल 7 वर्ष भइराखेको छ र कोही सर मिसमहरू त पहिल्यै सुरुवात गरेर धेरै ठुलो ठुलो व्यक्ति भइसक्नुभयो, एउटा फ्रिडम भइसक्नुभयो, उहाँहरू इन्जोय गरिराख्नु भएको छ। तर पनि हामी पनि प्रयास गरौँ, आफ्नो शरीरलाई स्वास्थ्य गरिसक्यौँ, अब फ्रिडम हुनको लागि हामी प्रयास गरौँ। तर हामी प्रयास गर्दै जाउँ, तर हामी प्रयास गर्दा गर्दै भएन भने पनि हाम्रो बाल बच्चालाई केही बिरुवा रोपेर हामी मर्यौँ भने पनि हाम्रो बाल बच्चाले होइन हामीलाई एक महिनाको एकचोटि उहाँहरूले सम्झनु हुनेछ, किनकि सिस्टम दिनुभएको छ, एउटा 3 पुस्ते बोनस दिनुभएको छ। हामी मरेर गए तापनि हाम्रो बाल बच्चाले गरी खान दिनुभएको छ। किनभने यहाँनिर एउटा सरकारी जागिर खानुहुन्छ, एउटा होइन फौजीहरूले जागिर खानुहुन्छ, उहाँहरूको परिवारलाई सुखी राख्नुहुन्छ र उहाँ मरेर जाँदाखेरि एउटा श्रीमतीले मात्रै उहाँले पेन्सन खान पाइन्छ। त्यही पनि एउटा आफ्नो शरीरलाई होइन एउटा धरापमा राखेर मर्ने हो कि बाँच्ने हो भनेर पैसा कमाएर वर्षौँ वर्ष होइन, तर उहाँहरूले पैसा त कमाउनुहुन्छ शरीरलाई एउटा छुरीको धारमा राखेर, तर पनि उहाँले स्वास्थ्य कमाउन सक्नु हुँदैन। हामीले चाहिँ यो कुरालाई एकदमै राम्रो भित्रै मनैदेखि दिमागदेखि बुझ्न जरुरी रहेछ। हामीलाई ठुलो ठुलो सहरहरूको एउटा सेयरिङले पनि हामीलाई अगाडि बढ्नको लागि धेरै हौसला बढ्छ, किनकि हामीले त्यो कुरालाई लिएर मात्रै सीमित नगरौँ, त्यो कुरा एउटा मात्रै भए पनि लिने प्रयास गरौँ र त्यो कुरा लिएर उको सिस्टमलाई हामी फलो गर्ने एकदमै जरुरी छ भन्न चाहन्छु। र यसरी नै हाम्रो डाक्टर लिमलाई होइन हामीले सबैले नै धन्यवाद दिन्छौँ। हेर्नुहोस्, एउटा 10-10 वर्षसम्म अनुसन्धान गरेर मेहनत गरेर हाम्रो मासमा दैलो दैलो ल्याइदिनु भएको छ। अझ पनि हामीले खानको लागि हामी पछाडि हटिराखेका छौँ, हामी चाहिँ सस्तोतिर डुबुरिराखेको छौँ होइन, हामी महँगो भयो भन्छौँ र अन्तिमसम्म खान पर्ने रहेछ भनेर पछाडि हटिराखेको हुन्छौँ। तापनि बाहिरको सामान पनि अन्तिमसम्म खानुपर्छ है, र त्यहाँबाट हामीले केही पनि पाउँदैनौँ, हामी रोग बोकेर जान्छौँ होइन, र वास्तवमा हामी हस्पिटलको बेडमा तर्पी तर्पी हामी मर्न पर्छ। हामीले पुस्तै पुस्ताले ऋण गराएर हामी मर्छौँ भने आज डिएक्सनको प्रडक्ट महँगो भएर के भयो त? हामी सब बचुन्जेल स्वस्थ जीवन जिएर हामी खुसीको साथ जिएर हामी बच्न चाहन्छौँ भने डिएक्सनको फुड सप्लिमेन्ट युज गर्ने एकदमै सस्तो होइन। एउटा हामीले बुझ्ने हो भने सस्तो छ, नबुझ्ने हो भने महँगो छ। हेर्नुहोस्, आफूले नुहाउँदै जाँदा चिया पानी खाँदै जाँदा पैसा आउने ठाउँ कहाँ छ त है? यतिका वर्ष जन्मेदेखि हामीले नुहाउँदै धुँदै आएको, त्यहाँबाट के पायौँ त भन्दाखेरि हामीले फेसभरि डन्डीफोर, फेसभरि हामीले चाया होइन, र शरीरभरि ग्यास्ट्रिक, हामीले महिनावारी समस्या, हरेक हामीले रोग उद्घाटन गरेर बसेका थियौँ। रोग भनेको हाम्रो एउटा बाजा बजाएर आउँदैन, बिस्तारै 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 बढ्दै जान्छ। त्यस कारणले गर्दा पनि आज हामी सबैजना डिएक्सनको फुड सप्लिमेन्टलाई हामीले एकदम राम्रो तरिकाले स्वीकारेर र निरन्तरता लियौँ भने आज हामीले होइन स्वस्थ जीवन सजिलै तरिकाले हामीले पाउने रहेछौँ। र सिस्टम त अटोमेटिक हो, हामीले गर्दै जाँदा खाँदै जाँदा आफ्नो साथीभाइलाई बताउँदै जाँदा अटोमेटिकली हुन्छ, नातिनु होला, आत्तिएर हुँदैन होइन। यहाँनिर हामी कहिले पनि आत्तिनु हुँदैन। र हामीले खाने क्रममा पनि तपाईँहरूले कसरी खानु भएको छ होइन, तपाईँले टाइम टेबल मिलाएर खानु भएको छ कि पाउँदा धेरै खानु भएको छ कि नपाउँदा तपाईँ छर्लक्कै बस्नु भएको छ कि होइन, त्यस्तो गरेर हामीलाई कहिले पनि काम लाग्दैन होइन। न त हाम्रो शरीरलाई एउटा रोगबाट एउटा हाम्रो रोग हुन्छ, सानोतिनो सबै रोग हो होइन, त्यसलाई बाहिर फ्याँक्ने क्रममा तपाईँहरूले फेरि टक्रक्कै होइन मलाई पैसा छैन भनेर अर्को महिना तपाईँले त्यहाँ ठ्याक्क उहाँ प्रडक्ट युज गर्नु भएन भने हामीले अर्को महिनामा फेरि हामीले युज गर्दाखेरि फेरि पनि हामीलाई त्यो प्रतिक्रिया देखाउने गर्छ। भनेपछि र अग्र गुरु सिस्टमले हामीलाई के सल्लाह दिनुभएको छ त भन्दाखेरि तपाईँहरूले ठिक अवस्था हेरेर आफ्नो थोरै थोरै तपाईँले युज गर्नुहोस्, तर कन्टिन्यू युज गर्नुहोस्। तपाईँ मले जिन्दगीभर म युज गर्छु भनेर आफ्नो मनमा लिएर अगाडि बढ्नुहोस्। तपाईँले टोटल यो एउटा मार्केटिङ चेन्ज गर्नुहोस्, हरेक चिजमा चेन्ज गर्नुहोस् भनेर भन्नुभएको छ। यही गरियो भने हामी डिएक्सन गर्न सजिलै सकिन्छ होइन। र हामीले महँगो छ भनेर हामीले होइन आदि बाहिरको र आदि हामीले युज गर्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो शरीरको रोगलाई पनि जाति गर्दैन र हाम्रो डाक्टरले दिएको सिस्टमलाई पनि हाम्रो फलो हुँदैन। किनकि हाम्रो डाक्टरले दिनुभएको छ नि त, 6%ले एउटा जन्म भएपछि 6%ले अगाडि बढ्ने, स्टार रुबी भएपछि हामीले त्यहाँनिर पाउने खर्च पाउने पैसा हामीले पाइराखेको छौँ, स्टार डायमन्ड होइन डबल डायमन्ड, त्यस्तो सिस्टम दिनुभएको छ। त्यसलाई फलो गऱ्यौँ भने हामी पक्कै पनि सिस्टममा पनि अगाडि बढेर हामीले पाउने रकम होइन बोनस हामीले पाउनेछौँ। नत्र भने नपाए पनि आफूले खाएको मार्फत, आफूले मेहनत गरेको मार्फत हाम्रो डाक्टर लिमले हामीलाई एकदमै गद्दार नगरिकन दिनुहुन्छ। त्यस कारणले पनि आज हामी जस्तो व्यक्ति, एउटा स्कुल नदेखेको व्यक्तिले आज हामीले यतिको आफ्नो अनुभव होइन, आफ्नो नाम परिचय यतिका सर मिसहरूको माझमा होइन हामीले राख्न एकदमै सकिराखेका छौँ। यो भनेको डिएक्सनको पावर भन्नुपर्छ। यदि हामीले डिएक्सनको पाउडर नखाएको भए आज हामीले आफ्नो नाम परिचय दिन पनि हामी सकिँदैनौँ के। त्यस कारणले पनि आज हामी सबैजना भाग्यमानी छौँ होइन। अब भाग्य खुलाउनुको लागि हामी डिएक्सनमा आबद्ध हुनु पर्यो, डिएक्सनको सिस्टमलाई बुझ्नु पर्यो होइन।
र वास्तवमा के हो त भनेर हामीले गहिरै रूपमा हामीले बुझ्न प्रयास गर्नु पर्यो होइन। जुममा आएर हुन्छ कि र एउटा अब आजभोलि त धेरै फेसबुक मार्फत होइन धेरै छ होइन, त्यो मार्फत पनि हाम्रो अग्रज गुरु सरहरूको भिडियो मार्फत पनि हामीले होइन डिएक्सएनको एउटा कस्तो गरी कुन सालमा बनेको, कसो गरी बनाउनु भएको छ होइन, त्यो तपाईँहरूले सबै बुझ्न सक्नुहुन्छ, राम्रो नराम्रो होइन। र हामीले त आफूले खाएर लाएर नलेज मात्रै तपाईँको माझमा राख्न सक्छौँ भने तपाईँहरूले एउटा किताबमा पढेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर किताबमा पढेर र आफूले युज गरेर छिट्टो अगाडि बढ्न सक्नुहुन्छ। तर किताबमा पढेर मात्रै फेरि नलेज बटाउन तपाईँहरूले खोज्नुभयो भने फेरि त्यहाँनिर हामी बिचमा गएर के हुन्छौँ त भन्दाखेरि हामी फेल खान सक्छौँ। किनकि हाम्रो डाक्टर लिमले तपाईँले खाएर तपाईँको अनुभव मात्रै सेयरिङ गर्नुहोस्, नखाएको तपाईँहरूले सेयरिङ नगर्नुहोस् भन्नुभएको छ होइन। यो चाहिँ एउटा हाम्रो डाक्टर लिमले इमान्दार तरिकाले दिनुभएको छ। त्यस कारणले गर्दा पनि आज हामी जस्तो व्यक्तिले पनि होइन एउटा दबाईको रूपमा होइन, एउटा खानाको रूपमा खाँदै जाँदा लगाउँदै जाँदाखेरि एउटा होइन 25 सालको रोगलाई पनि मैले समाधान गर्न सफल भइराखेको छु। तर कन्टिन्यू खानुपर्छ होइन। त्यस कारणले गर्दा पनि आज हामी डिएक्सएनको फुड सप्लिमेन्ट कुनै दबाई होइन होइन। दबाईले त हाम्रो एउटा होइन रोगलाई अलिकति जाति गर्छ, रोगलाई दबाएर राख्छ भने हाम्रो यो फुड सप्लिमेन्ट एउटा आरजिजिएल मसरुम पाउडरले एउटा भित्रको एउटा नदेखेको रोगलाई पनि जरैदेखि उखलेर फ्याँक्ने होइन, उहाँले यति शक्ति छ त होइन। नपत्याउँदो के नपत्याउँदो खोलाले बगाउँछ भनिन्छ नि, त्यसरी नै हाम्रो डाक्टर लिमले बनाइदिनु भएको छ। हेर्नुहोस् न, देख्दाखेरि एउटा गाउँघरमा पाइन्छ नि एउटा चिलाउनेको ढुटो जस्तो होइन, तर त्यसले खाने हो भने हाम्रो क्यान्सरबाट मुनिको रोगलाई मजा तरिकाले काम गर्छ, तर खानुपर्छ होइन। र एउटा हामीले बाहिरको कफीले हामीलाई धेरै ग्यास्ट्रिकहरू हामीलाई उत्पादन गर्दै जान्छ है। र हाम्रो डिएक्सएनबाट उत्पादन भएको हाम्रो ब्ल्याक कफीले हाम्रो खायो भने के फाइदा गर्छ त भन्दाखेरि हाम्रो सानोतिनो यो ग्यास्ट्रिकलाई त त्यसले मजाले काम गर्दो रहेछ होइन, एकदम छिटो काम गर्छ। लगायत हामीले भर्खरै खाएको केमिकलहरू एउटा फालफुल हामीले अब खाइन्छ नि, फालफुल भिटामिन भनेर खाइन्छ होइन, एउटा साग सब्जी खाइन्छ होइन, त्यसमा पनि हामीले एउटा केमिकल खाइएको छ नि होइन, त्यसलाई हाम्रो पेटमा हाम्रो ब्ल्याक कफीले रहन दिँदैन, हामीलाई रोग उत्पादन हुन दिँदैन होइन। र हामीलाई ठुलो ठुलो रोग लाग्छ भने त हामीले आरजिजिएल र अब इन्डियाको उसमा आरजिजिएल भन्दो रहेछ होइन। र हाम्रो यो गलप कम्पनीमा मसरुम पाउडर र मरन्जी जुस, स्पिलिना होइन, हरेक चिज छ। यही हो मास्टर प्रोडक्ट, नत्र भने हाम्रो बिहानबाट साँझसम्म युज गर्ने सामान हामीले परिवर्तन गऱ्यौँ भने हामी डिएक्सएनलाई अगाडि बढाउन सकिन्छ। Thank you so much sir. हजुर, म पनि थोरै समय निकालेर हजुरको माझमा उपस्थित भएको थिएँ र जानी नजानी म पनि एउटा सिक्नेमै छु होइन। म एउटा जानेर तपाईँहरूलाई सिकाउन आएको होइन, एउटा म सिक्नको लागि आएको हो। हाम्रो अग्रज गुरु सरले धेरै ज्ञानमानको कुराहरू सेयरिङ गर्नुहुन्छ, हजुर मार्फत पनि म धेरै कुराहरू सिक्ने मौका पाएको छु। Thank you so much. Good morning DXN. हाम्रो तारानाथ पौडेल सरले सुन्नु भएको छ कि नै? र यो माइक्रोफोन हाम्रो सरलाई नै हस्तान्तरण गर्न चाहन्छु र भने हाम्रो ओम थापा सर पनि हुनुहुन्छ, राजु सर हुनुहुन्छ कि हुनुहुँदैन र भन्दै यो माइक्रोफोन हजुरहरूलाई नै हस्तान्तरण गर्न चाहन्छु। गुड मर्निङ डिएक्सएन,